नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको भनाइले सदनदेखि सडकसम्म हंगामा, सरकारलाई बचाऊमा हम्मे–हम्मे। बजेटले व्यावसायिक वातावरण सुधारतर्फ सकारात्मक संकेत दिएको निजी क्षेत्रको बुझाइ, पूर्व अर्थमन्त्री भन्छन् उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्दैन। लेबनानमा इजरायली आक्रमण बन्द नहुँदासम्म वार्ता नगर्ने इरानी अडान, अमेरिकाको विरोधाभासी मागले सहमति बेतुलिँदै गएको आरोप। र शेयरबजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम भने 6%ले खुम्चियो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। विपक्षी दलहरूले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। दिउँसो 1 बजे बस्ने भनिएको बैठक करिब 2 घण्टा ढिलो गरी अपराह्न 3 बजे मात्रै सुरु भएको थियो। बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरूले उठेर विरोध गरेका थिए। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे दिएको अभिव्यक्तिको तथ्य माग गर्दै विरोध जनाएका हुन्। प्रधानमन्त्रीले बिना तथ्य अभिव्यक्ति दिएको भन्दै माफी माग्नुपर्ने विपक्षी दलका सांसदहरूले अडान लिएका छन्। विपक्षी दलहरूको अवरोधपछि मंगलबार बसेको राष्ट्रिय सभा बैठक स्थगित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिनुपर्ने माग गर्दै विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। त्यस लगत्तै अध्यक्ष नारायण प्रसाद दाहालले बोल्न समय दिएका थिए। राष्ट्रिय सभा सदस्यहरूले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार भएको भन्दै फिर्ता लिन माग गरे। उनीहरूले बैठकमा उठेर विरोध गरिरहेपछि अध्यक्ष दाहालले स्थगित गरिएको घोषणा गरेका थिए। बैठक भोलि दिउँसो 12:15 बजेसम्मको लागि स्थगित गरिएको हो। सरकारले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिको बचाउ गरेको छ। गत आइतबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको र दुई देशबीच बसेर समस्या समाधान गर्नुपर्ने बताएका थिए। सोही सन्दर्भमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा सरकारका प्रवक्ता सस्मित पोखरेलले नेपालको सीमा मिचिएको कुरा राख्दा भारत नेपाल संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र प्रधानमन्त्रीले त्यसबारे आफू आश्चर्य भएको कुरा राख्नुभएको भन्दै प्रधानमन्त्री शाहको बचाउ गरे।
परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्रहरू बनिसकेका छन्। त्यसमा चाहिँ कति ठाउँमा भारतले उपभोग गरिरहेको सीमा नेपालमा पर्न सक्ने र नेपालले कति नेपालले उपभोग गरेको पनि भारतमा पर्न सक्ने भन्ने कुरा चाहिँ त्यो संयन्त्रहरूबाट आएको हुँदाखेरि चाहिँ दुई देशहरू बसेर त्यसको विवाद चाहिँ मिलाउनु पर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको।
सरकारसँग नेपालले भारतको सीमा मेचेको प्रमाणहरू छन्?
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
ए, प्रधानमन्त्रीले त्यसो भन्नुभएको होइन त्यो।
प्रधानमन्त्रीको उक्त भनाइबारे परराष्ट्र मन्त्रालयले जानकारी गराइसकेको र भूमि सम्बन्धी सीमा विवाद समाधानका लागि बनेको संयन्त्रका आधारमा प्रधानमन्त्रीले धारणा राखेको प्रवक्ता पोखरेलको दावी छ। यसबारे आवश्यकता परे प्रधानमन्त्रीले पुनः सदनमा उपस्थित भएर जवाफ दिने उनको भनाइ छ। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री शाहको राजीनामा माग गरेको छ। मंगलबार काठमाडौँमा खबरदारी सभा गरी प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गरेको हो। श्रम संस्कृति पार्टीका नेता सन्तोष राईले नेपालले पनि भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले सम्पूर्ण नेपालीको भावनामा चोट पुर्याएको आरोप लगाए।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्न नसक्ने दावी गरेका छन्। आज काठमाडौँमा भएको कार्यक्रममा उनले सरकारले ल्याएको बजेट उपभोगमुखी रहेको बताएका हुन्। सरकारले आगामी बजेटमा 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको र त्यो प्राप्त गर्न कम्तीमा 22 देखि 24% आयात बढ्नुपर्ने धारणा राखेका छन्। सरकारले 10 देखि 20 वर्षसम्म करका दर परिवर्तन नगर्ने आश्वासन दिए पनि व्यवहारमा त्यस्तो नदेखिएको उनको भनाइ छ। साना मझौला तथा घरेलु उद्योगको विस्तार बिना कृषिबाट औद्योगिक क्षेत्रमा आर्थिक रूपान्तरण असम्भव रहेको पूर्व अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
त्यो 7%को आर्थिक वृद्धि गर्नको लागि कमसेकम 22-24%को इम्पोर्ट बढ्नुपर्छ, त्यसले अलिकति करेक्सन गरिदिएला। अब तेस्रो कुरा भनेको चाहिँ के हो भने व्यावसायिक वातावरण राम्रो भयो र चाहिँ व्यावसायिकहरूले आत्मविश्वास बढाएर काम गर्ने भयो भने त्यसले राम्रो होला। व्यवसायी साथीहरू यहीँ हुनुहुन्छ। अब 20 वर्षसम्म या 10 वर्षसम्म घटीमा करका दरहरू परिवर्तन हुँदैनन् या वा भनिरहनु भएको छ। तर एउटा मेरो प्रश्न छ, कर्पोरेट ट्याक्स रेट किन नघटाएको त? त्यसो भए कन्जम्सन रिलेटेड ट्याक्सहरू सबै करेक्सन गरिदिने, प्रोडक्सन रिलेटेड ट्याक्सहरू र प्रोडक्सनलाई इन्सेन्टिभाइज गर्ने ट्याक्सहरू कहाँ करेक्सन भएर खालि त्यो इम्पोर्ट ड्युटीमा कच्चा पदार्थको कुरा मात्रै भयो। त्यसो हुँदाखेरि यदि अन्टरप्रिन्योरलाई प्रमोट गर्ने हो भने कर्पोरेट ट्याक्स रेट 25 र 20बाट 20 र 15 किन नपारेको, अनि त्यो इन्डिभिजुअल करका दरहरू चाहिँ 39बाट 29मा ल्याएर कन्जम्सन ड्रिभन ग्रोथको प्रोसेस फेरि हामी ड्राइभ गर्दैछौँ। अनि त्यही हो त हाम्रो ट्रान्सफर्मेसन।
आगामी आर्थिक वर्षको बजेटले व्यावसायिक वातावरण सुधारतर्फ केही सकारात्मक सङ्केत दिएको निजी क्षेत्रका प्रतिनिधिले बताएका छन्। आज काठमाडौँमा भएको कार्यक्रममा उनीहरूले बजेट सकारात्मक तर पूर्ण नरहेको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठले बजेटलाई सही दिशातर्फको प्रयासका रूपमा हेरिएको बताएका छन्। निजी क्षेत्रले बजेटलाई समर्थन वा विरोधको दृष्टिले नभई लगानी, उत्पादन र रोजगारीमा पार्ने प्रभावका आधारमा मूल्याङ्कन गर्ने उनको भनाइ छ।
पहिलो पूर्ण बजेट भएकोले यसले केवल आय व्ययको हिसाब बोकेको छैन, एउटा नयाँ आर्थिक दिशाको सङ्केत पनि बोकेको छ। यस्तो सन्दर्भमा निजी क्षेत्रको आवाज राख्ने अवसर पाउँदा म महासङ्घको तर्फबाट आयोजकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। हामी सुरुमै एउटा कुरा स्पष्ट पार्न चाहन्छौँ, निजी क्षेत्रले बजेटलाई समर्थन वा विरोधको तराजुमा जोख्दैन। हामी यसलाई एउटै विषयले हेर्छौँ, के यसले लगानीको वातावरण सुधार्छ, उत्पादन बढाउँछ र स्वदेशमै रोजगारी सिर्जना गर्छ।
यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्रराज पाण्डेले पनि बजेटलाई उद्योग मैत्री भनेका छन्। उनले उद्योगका लागि कच्चा पदार्थमा भन्सार दर कटौती र अन्तशुल्क हटाइनुलाई सकारात्मक रूपमा हेरिएको बताए। यसले उत्पादन लागत घट्ने, स्वदेशी उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढ्ने र आयात प्रतिस्थापनमा सहयोग पुग्ने उनको विश्वास छ।
73 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। 360 वस्तुहरूमा अन्तशुल्क हटाइएको छ। यसले उत्पादन लागत घटाउने, स्वदेशी उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउने तथा आयात प्रतिस्थापनमा सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ।
व्यक्तिगत आयकरको सीमा वृद्धि र उच्चतम कर दरमा कटौतीले उपभोक्ताको क्रय शक्ति बढाउने उनको बुझाइ छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले निजी क्षेत्रले नीतिगत प्रभाव मार्फत विशेष सुविधा खोज्ने प्रवृत्ति त्याग्नुपर्नेमा जोड दिएका छन्। आज काठमाडौँमा भएको कार्यक्रममा उनले आर्थिक उदारीकरण र नीतिगत सुधारमा निजी क्षेत्रको भूमिका उल्लेखनीय रहेको बताए। तर निजी क्षेत्रबारे आलोचनात्मक रूपमा हेरिने केही प्रवृत्तिबाट बाहिर निस्कन आवश्यक रहेको उनको भनाइ छ। निजी क्षेत्रले अनावश्यक रूपमा नीतिमा लबिङ गरेर रेन्ट सिकिङ व्यवहारलाई प्रोत्साहन गर्न नहुने उनले सुझाएका छन्। उपाध्यक्ष भट्टले निजी क्षेत्रले सुशासनयुक्त कर्पोरेट संस्कार प्रवर्धन गर्नुपर्ने र सरकारले पनि सुशासनलाई बलियो बनाउँदै लैजानुपर्ने बताएका छन्। सरकारको सुशासन र समृद्धिलाई सँगसँगै अघि बढाउने लक्ष्यको परिपूरकका रूपमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने उनको भनाइ छ।
विगत 3-4 दशकको हामीले जुन लिबरलाइजेसनको कुरा गरिरहेछौँ, पोलिसी रिफर्मको कुरा गरिरहेछौँ, त्यसमा निजी क्षेत्रको योगदान पनि उत्तिकै महत्त्वपूर्ण छ। र त्यो भन्दै गर्दा निजी क्षेत्रको समस्या कहाँनिर हो त, मैले पनि अनुभव गरेको भनेर भन्दा, अनुभव गरेको इन the sense कहाँ देखिएको सुनिएको भनेर भन्दा निजी क्षेत्रले तिनवटा आफ्ना जुन एट्रिब्युट्स छन् एक किसिमको देखिरहेको धेरैतिरबाट क्रिटिकल्ली हेरिने, त्योबाट निस्किनुपर्छ। मैले केही दिन पहिले यो कतै अरू ठाउँमा पनि भने, एउटा निजी क्षेत्र अनावश्यक चाहिने पोलिसीमा लबिङ गरेर त्यो रेन्ट सिकिङ बिहेभियरलाई प्रमोट गर्नेतिर लाग्नु हुँदैन। दोस्रो, निजी क्षेत्रले स्पेकुलेसनभन्दा माथि उठ्नुपर्छ। र तेस्रो भनेको 2008 को ग्लोबल फाइनेन्सियल क्राइसिसको बेलामा देखिएको कि फिसिङ विथ डाइनामाइट भन्ने जुन एउटा कन्सेप्ट त्यसपछि देखियो, त्यो फिसिङ विथ डाइनामाइटबाट निजी क्षेत्र र राज्य दुइटै निस्किनुपर्ने हुन्छ कि आज सबै थोक खाउँ, आज डाइनामाइटको प्रयोग गरेर भए पनि माछा मारौँ र भोलिका लागि त्यो पन्डमा माछा होस् कि नहोस् भन्ने त्यतातिर हामीले जानु हुँदैन।
इरानले लेबनानमा इजरायली कदमको विरुद्धमा संयुक्त राज्य अमेरिकासँग मध्यस्थकर्ता मार्फत भइरहेको वार्ता र मस्यौदा प्रस्तावहरूको आदान प्रदान रोकेको जनाएको छ। गाजा र लेबनानमा इजरायली अभियान तत्काल बन्द नहुँदासम्म वार्ता नगर्ने इरानले अडान लिएको छ। अमेरिकासँग अप्रिलमा भएको युद्धविरामलाई जारी राख्न लेबनानमा युद्धविराम गर्नुपर्ने इरानको पूर्व शर्तमध्ये एक हो। तर अहिले त्यहाँ सबै मोर्चामा युद्धविराम उल्लङ्घन भइरहेको छ। इरान र उसका सहयोगीहरू स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा रोक्ने र बदलामा बाब अल मन्डेब घाँटीसहित अन्य विकल्पलाई सक्रिय पार्ने एजेन्डामा रहेका छन्। इरानका विदेश मन्त्री सईद अब्बास अराघचीले सामाजिक सञ्जालमा इरान र अमेरिका बीच कुनै पनि मोर्चामा युद्धविराम उल्लङ्घन गर्नु सबै मोर्चामा युद्धविराम उल्लङ्घन गर्नु बराबर भएको बताएका छन्। इरानी संसदका सभामुख मोहम्मद बागरले अमेरिकाले इरान विरोधी नौसैनिक नाकाबन्दी र इजरायलले लेबनानमा बढाएको युद्ध अपराध अमेरिकाले युद्धविरामको पालना नगरेको स्पष्ट प्रमाण भएको आरोप लगाएका छन्। यसैबीच इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले अमेरिकाको नयाँ र विरोधाभासी मागका कारण युद्ध अन्त्यका लागि भएको वार्ता प्रक्रिया रोकिएको बताएका छन्। इरान र अमेरिकाबीच 40 दिनको लडाईँपछि अप्रिल 8मा युद्धविराम भएको थियो। त्यसपछि उनीहरूले अप्रिल 11 र 12मा पाकिस्तानको इस्लामाबादमा एक चरणको शान्ति वार्ता गरेको भए पनि सहमति हुन सकेको थिएन। बितेका हप्ताहरूमा दुई पक्षले पाकिस्तानको मध्यस्थता मार्फत शान्तिका शर्तहरू उल्लेख गर्दै धेरै प्रस्तावित योजनाहरू आदान प्रदान गरेका थिए र युद्ध अन्त्य गर्ने उद्देश्यका साथ एक समझदारी पत्रलाई अन्तिम रूप दिने काम गरिरहेका थिए। इजरायल र लेबनानले अप्रिलको मध्यमा युद्धविराम गरेका थिए, तर युद्धविरामका बावजुद इजरायलले लेबनानमा दैनिक आक्रमण जारी राखेको छ। हिजबुल्लाहले पनि उसको क्षमता अनुसार इजरायली सैन्य चौकीमा आक्रमण सुरु गरेको छ। साताको दोस्रो कारोबार दिन मङ्गलबार शेयरबजार सुधारिएको छ। आज शेयरबजार परिसूचक नेप्से 22.21 अङ्कले बढेर 2777.58 बिन्दुमा कायम भएको हो। आज शेयरबजारमा 346 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 184 कम्पनीका शेयर मूल्य बढेका छन् भने 77 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,13,85,100 किता शेयर 5,26,52,75,000 रुपियाँमा कारोबार भएको छ। कारोबार रकम सोमबारको तुलनामा 6%ले कमी हो। आज शेयरबजारमा सूचीकृत समूहमध्ये उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक मात्रै ओह्रालो लागेको छ। अरू बाँकी सबै समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै अन्य समूहको परिसूचक 3.84%ले बढेको छ। Kalinchowk hydropower limited, central finance company तथा केस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने नबिल ब्याङ्कका डिभेन्चरमा लगानीकर्ता बुङ्गल हाइड्रो लिमिटेड तथा झापा इनर्जी लिमिटेडका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको भनाइले सदनदेखि सडकसम्म हंगामा, सरकारलाई बचाऊमा हम्मे–हम्मे। बजेटले व्यावसायिक वातावरण सुधारतर्फ सकारात्मक सङ्केत दिएको निजी क्षेत्रको बुझाइ। पूर्व अर्थमन्त्री भन्छन्, उपभोगमुखी बजेटले रोजगारी सिर्जना गर्दैन। लेबनानमा इजरायली आक्रमण बन्द नहुँदासम्म वार्ता नगर्ने इरानी अडान, अमेरिकाको विरोधाभासी मागले सहमति बेथुलिँदै गएको आरोप। र शेयरबजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम भने 6%ले खुम्चियो। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।